नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको भावना अनुसार यो सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको बताएकी छन्। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले तोकिएकै समयमा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकार दृढ रहेको पनि उल्लेख गरेकी छन्। आफ्नो नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको अवसरमा सन्देश प्रवाह गर्दै प्रधानमन्त्री कार्कीले चुनाव सार्ने वा रोक्ने जस्ता हल्ला पूर्णत निराधार र भ्रमपूर्ण रहेको बताएकी छन्। उनले आगामी 21 फागुनको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्न आह्वान गरेकी छन्। आगामी निर्वाचनले नेपालको राजनीतिमा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने प्रधानमन्त्री कार्कीको दावी छ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि सुरक्षाका सवालमा सरकारले कुनै कसर बाँकी नराखेको दावी गरेकी छन्। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको जानकारी दिएकी छन्। जेनजी आन्दोलनका क्रममा लुटिएका 1342 थानमध्ये अधिकांश हतियार बरामद गरिसकिएको र अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले युवालाई सम्बोधन गर्दै चुनाव कसैको हार जित नभई लोकतन्त्र र सुशासन जिताउने अभियान रहेको बताएकी छन्। युवाले चाहेको भ्रष्टाचार मुक्त समाज र सुशासनयुक्त सरकारको चाहना पूरा गर्ने वैधानिक बाटो चुनाव नै रहेको उनको भनाइ छ। अराजकताले कसैलाई खुसी नदिने उल्लेख गर्दै उनले शान्ति र स्थिरताले नै समृद्धिको ढोका खोल्ने बताएकी छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्रीलाई उपत्यका बाहिर जान नदिएर कस्तो चुनाव गर्न खोजेको भन्दै सरकारसँग प्रश्न गरेका छन्। मोरङको विराटनगर महानगरपालिका 6 मा शनिबार आयोजित पार्टी कार्यक्रममा नेता कोइरालाले अन्तरिम सरकारले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थान हद लगाएको प्रति आपत्ति जनाएका हुन्। देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति पार्टीको प्रमुख व्यक्तिलाई उपत्यका बाहिर जान नपाइने भनेको उल्लेख गर्दै उनले सरकार कस्तो चुनाव गराउन खोज्दैछ भन्ने आश्चर्य प्रकट गरेका हुन्। काङ्ग्रेसले विगतमा भएका चुनाव जस्तै आगामी प्रतिनिधि सभा निर्वाचन होस् भन्ने चाहेको कोइरालाले स्पष्ट पारे। नेता कोइरालाले निर्वाचनमा जानका लागि सरकारले वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। कैदीहरू अझै फरार रहेको, सार्प सुटरहरू फरार रहेको र लुटिएका 500-700 हतियारहरू अझै नियन्त्रणमा नल्याएको उल्लेख गर्दै उनले भयरहित वातावरण निर्माण गर्न सरकारको ध्यान आकर्षण समेत गराए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा केन्द्रित गर्न संकल्प लिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै संयोजक दाहालले आफूहरूले 16वटा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर अघि बढेको र त्यही एकताको आधारमा सहमति सहकार्यको बाटोबाट सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा भएर समाजवादतिरको यात्रालाई अघि बढाउन चाहेको समेत बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै विभिन्न छलकपट गरेर आफ्नै सहकर्मीहरूमाथि प्रतिशोध साध्ने काम गरिरहेको संयोजक दाहालको आरोप थियो। संयोजक दाहालले आफूहरूले जेनजीहरूको माग सम्बोधन गर्ने कामलाई प्रमुखताका साथ अघि बढाएको समेत दावी गरे। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपाली जनताले बहुमत दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभामा बोल्दै सहसंयोजक नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपाली जनताले बहुमत दिनुपर्ने बताएका हुन्। नेपाली कम्युनिस्ट पार्टी जनताको सपना साकार पार्ने अभियानमा छ कि छैन भन्ने कुराको अग्नि परीक्षामा सहभागी हुन पनि आगामी निर्वाचनमा जनताले बहुमत दिएर जनताको सेवा गर्ने अवसर प्रदान गर्नुपर्ने उनको जिकिर छ। साथै नेता नेपालले नेपाली जनताले आगामी निर्वाचनमा बहुमत दिए आफूहरूको जनताको सपना साकार पार्ने बताएका छन्। आफूहरूले इमान्दारिता, देशभक्ति र जनताको भावना अनुसार अघि बढ्ने संकल्प लिएको उनको भनाइ छ। साथै सहसंयोजक नेपालले आफ्नो पार्टी जेनजी पुस्ता एकीकृत भएर आउने क्रम जारी रहेको समेत बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको आरोप लगाएका छन्। ईश्वर पोखरेलको समूहले आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रतिनिधि छनौट, बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको दुरुपयोग गर्ने काम भएको बताएका हुन्।
यसले पार्टीभित्रका आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि प्रश्न चिन्ह खडा गरेको उनको भनाइ छ। आगामी दिनमा यसको थप समीक्षा गर्ने भन्दै भट्टराईले लोकतान्त्रिक अभ्यासमा सहभागी भएपछि आएको परिणामलाई भने स्वीकार गर्ने बताए। एमाले अध्यक्ष केपी ओलीले ल्याएको राम्रा पक्षहरूलाई समर्थन गर्ने र पक्षपातपूर्ण व्यवहार भएर प्रतिवाद गर्ने पनि उनको भनाइ थियो। अध्यक्ष केपी ओलीको व्यवहारमा कुनै परिवर्तन नआएको उल्लेख गर्दै उपमहासचिव भट्टराईले सामूहिक निर्णय र नेतृत्व हस्तान्तरणको एजेन्डा भने उठाइरहने बताएका छन्। पार्टीभित्र अपमान हुने गरी कसैको मान मर्दन गरेमा प्रतिवाद गर्ने चेतावनी पनि उनको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुशासनको डण्डा चलाउँदै समयमै निर्वाचन सम्पन्न गर्न आग्रह गरेका छन्। चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उनले मुलुकको भविष्यलाई सोचेर आगामी कदम चाल्नुपर्ने अवस्था रहेको बताएका हुन्। भत्केका संरचना बनाउनु पर्ने, टुटेका सपना जोड्नुपर्ने आजको आवश्यकता भएको उनको भनाइ छ। साथै उनले पुराना राजनीतिक दलहरूले दुःख दिए पनि नयाँले नदिने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको अनुहारमा अँध्यारो देखिरहेको भन्दै अनुहार उज्यालो पार्न सभापति रविको आग्रह थियो। नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्दले देशको प्रधानमन्त्री भई देशको सेवा गर्ने चाहना रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित जेनजीसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनमा नेकपा माओवादीले पनि भाग लिने र जनताले विश्वास गरेमा देशको कार्यकारी भएर काम गर्ने चाहना भएको बताएका हुन्। तर तोकिएकै समय फागुन 21मा नेपालमा निर्वाचन हुनेमा उनले आशंका जनाएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्ने कुरा कसैले नपत्ताएको भन्दै उनले प्रहरी कर्मचारीको मनोबल गिरेको, लुटिएका हतियार फिर्ता नभएको, निर्वाचनका लागि आवश्यक रकम नभएका कारण निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्। वर्तमान सरकारले जेनजी आन्दोलनको माग अनुसार भ्रष्टाचारीलाई कारबाही अगाडि नबढाएको आरोप पनि चन्दले लगाएका छन्। मधेस प्रदेश सभाको सभामुख पदका लागि दुईजना प्रदेश सभा सदस्यहरूले उम्मेदवारी दर्ता गराएका छन्। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारित गरिएको मनोनयन दर्ताको समयमा सत्तारूढ सात दलीय गठबन्धनको तर्फबाट जसपा नेपालका राम आशिष यादव र एमालेका त्रिलोकी प्रसादले सभामुख पदमा उम्मेदवारी दर्ता गराएको प्रदेश सभा सचिवालयका प्रवक्ता विपिन ठाकुरले जानकारी दिए। जसपा नेपालको प्रमुख सचेतक समेत रहेका यादवको उम्मेदवारीमा नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य वीरेन्द्र कुमार सिंह प्रस्तावक तथा नेकपा माओवादी केन्द्रका फकीर महतो समर्थक रहेका छन्। सभामुख उम्मेदवारी दर्ता अघि बसेको सात दलीय गठबन्धनको बैठकले यादवलाई सर्वसम्मत रूपमा साझा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यता त्रिलोकी प्रसादको उम्मेदवारीमा नेकपा एमालेको प्रदेशसभा सदस्य शारदा देवी थापा प्रस्तावक तथा जयचन्द्र प्रसाद पटेल समर्थक रहेका छन्। सभामुख उम्मेदवारी दर्ता अघि बसेको एमाले संसदीय दलको बैठकले त्रिलोकी प्रसादलाई आधिकारिक उम्मेद्वार बनाउने निर्णय गरेको थियो। नेपाल राष्ट्र बैंकले कर्मचारी सुरक्षण कोषमा रहेको रु 1 अर्ब 20 करोड बराबरको रकम बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले एक सूचना प्रकाशित गरी आफूले लिन चाहेको मुद्दती निक्षेप बराबरको रकम र ब्याजदर समेत प्रस्ताव गरी यही पुस 7 गतेभित्र आवेदन दिन बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेको हो। सूचना अनुसार क वर्गको वाणिज्य बैंकमा रु 96 करोड, ख वर्गका विकास बैंकमा रु 18 करोड र ग वर्गका वित्त कम्पनीमा रु 6 करोड बराबरको रकम लगानी गर्न लागेको छ। बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्नेछ। न्यूनतम कुल पुँजी कोष कायम रहेको कुल कर्जा सापट्टिको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननाघेको हुनुपर्ने लगायतका शर्त पूरा गरेको हुनुपर्नेछ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशहरूले रुसलाई धोका दिएको आरोप लगाएका छन्। राष्ट्रपति पुटिनले वार्षिक प्रेस सम्मेलनमा युक्रेन युद्धबारे बोल्दै जारी सङ्घर्ष रुसले सुरु नगरेको दावी समेत गरेका छन्। रुसको सामना सम्मान गरियो भने कुनै सैन्य कारवाही नहुने तर रुसको सुरक्षा चासोलाई व्यवस्था गरिएको उनको जिकिर छ। उनले नाटोले पूर्वतर्फ विस्तार नगर्ने भने पनि पछि त्यसको उल्लङ्घन भएको बताएका छन्। पुटिनले शान्तिपूर्ण समाधान युक्रेनले अस्वीकार गरेको समेत आरोप लगाएका छन्। प्रेस सम्मेलनमा आम नागरिकको केही प्रश्न र टिप्पणीहरू पनि देखाइएका थिए, जसमा महँगी नियन्त्रण गर्नुपर्ने र कार्यक्रमलाई तमासा जस्तो बनाइएको भन्दै आलोचना गरिएको थियो। पुटिनले हरेक वर्षको अन्त्यमा यस्ता प्रेस सम्मेलन गरी स्वदेशी तथा विदेशी सञ्चार माध्यम र सर्वसाधारणको प्रश्नको जवाब दिँदै आएका छन्। यसैबीच राष्ट्रपति पुटिनले फ्रान्सेली अनुसन्धानकर्ता लरेन्ट बिनाटियरको मुद्दालाई हेर्ने घोषणा गरेका छन्। उनलाई विदेशी एजेन्टको रूपमा रुसमा काम गर्न नाम दर्ता नगरेको र नयाँ जासुसीका आरोपमा 20 वर्षको जेल सजायका लागि अभियोग दर्ता गराइएको छ।
साफ महिला क्लब फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बङ्गाल क्लब बीच खेल हुँदैछ। एपीएफ र इस्ट बङ्गाल बीचको फाइनल खेल काठमाडौँको त्रिपेश्वर स्थित दशरथ रङ्गशालामा बेलुका 5 बजे सुरु हुनेछ। इस्ट बङ्गाल 4 खेलमा 3 जित 1 बराबरी सहित 10 अङ्क जोड्दै शीर्ष स्थानमा र समान खेलमा 2 जित 2 बराबरी सहित 8 अङ्क जोड्दै एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। लिग चरणको अन्तिम खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बङ्गलादेश र पाकिस्तान गरी 5 सदस्य देशका लिग विजेता टोली सहभागी छन्। साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण गएको मङ्सिर 19 गतेदेखि काठमाडौँमा सुरु भएको हो। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछ। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर पाउनेछन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।